रावणको घमण्डले गर्दा, रावणको जिद्दीपनाले गर्दा, रावणको अहमताले गर्दा सुनको लङ्का थियो, सुनको लङ्का जल्यो, सम्पूर्ण सेनाहरू थिए, रावणको लङ्का ध्वस्त भयो। त्यसै गरी एउटा अहंकारी व्यक्तिको कारणले गर्दा मान्छेहरूले रुनु परेको छ, पार्टी नै समाप्त हुने अवस्थामा पुगेको छ। अझै उसका दासहरूले हाम्रो नेता आएपछि देश बच्छ, हाम्रो नेताले हार्यो भने देश जान्छ भनेका छन्। यो देश उसले कानमा राखिदिया छ र हिजोको दिनमा प्रचण्डको म मुखै हेर्दिनँ, माधव नेपालको नाम लिएपछि कुल्ला गर्नुपर्छ। मान्छेले कुरा पनि भन्न सक्ने भन्नुपर्छ के। हामी नेपाल देशमा छौँ, भोलि के हुनसक्छ, हिजोका सहयात्री हुन्, आज विचार मिलेन ठिक छ भनेर सोच्नु पर्दैन। आज उनीहरूलाई सहकार्य गरौँ भनेर भेट्न गएको छ। नाकै नभएका नकचरा यो देश चलाउँछु भन्छन्। बुद्धिले काम गरेका छैन, दिमागले काम गरेका छैन, शरीरले काम गरेका छैन। अनि अरूलाई कुखुरा बाख्रा भन्ने, कुखुरा बाख्रा स्यालको एकता गठबन्धन दुई दिनको हो भन्ने, आफू चाहिँ बाघ भन्ने, यस्तालाई सबक सिकाउनुपर्छ नेपाली जनताले, यसको घमण्ड उतार्नुपर्छ भन्ने लाग्छ मलाई।